खाम्रिमन नमस्ते र आजको यो भ्लगमा तपाईँहरू सबैजनालाई फेरि स्वागत छ। र आज चाहिँ म, मेरो फ्यामिली सबै हामी गुम्पा जानेवाला छ। गुम्पामा चाहिँ किन भन्यो भने चाहिँ पाङलाप्सो हुँदैछ र चाहिँ हाम्रो गाउँमा च्याकुङ गुम्पामा सबैले चिन्ने गर्छन् र च्याकुङ गुम्पा भनेपछि र त्यसैले गर्दाखेरि र आजको यो भ्लग चाहिँ एकदमै सिम्पल हुनेछ। नो म्युजिक, नो एडिटिङ, त्यस्तो के काचाकुचु के मार मसला के हाल्दिनँ होइन, सिम्पल बनाउने छु र तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। र साथैमा युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, फेसबुक पेजलाई पनि फलो गर्नु नभुल्नुहोस् होला। र आजको यो भ्लग चाहिँ एकदमै सिम्पल हुनेछ। अब रेडी भएर जानेवाला छु, हेर्दै गर्नुहोस् होला। अब डाइरेक्ट गुम्पामा गएर भेटौँ हामी सबैजना। र फाइनली हामी गुम्पा पनि आइपुग्यौँ। यही हो गुम्पा, च्याकुङ गुम्पा। र हामी सबैजनाले च्याकुङ गुम्पा भनेर चिनिने गर्छन्। र अहिले चाहिँ हामी 10 बजी आइपुगेको थियो। यहाँ ठिक्कै पूजा हुँदै रहेछ, बाहिर लुङ्ता राप्ने। र यो पूजा चाहिँ सालमा एक खेप, जुन चाहिँ पाङलाप्सोको दिन हुने गर्छ। र यसरी नै र उहाँहरू सबैजना उभिनुहुने, वरिपरि उभिनुहुने र जतिजना यहाँ दर्शनको लागि आउनु भएको छ उहाँहरू सबैजना गाउँकै जिन्दाहरू हुनुहुन्छ र जतिजना आउनु भएको छ उहाँहरू सबैजना लोकल हुनुहुन्छ। र यसरी नै हामी एक सालमा यसरी पूजाको दिन हामी जाने गर्छ, पाङलाप्सोको दिन, र अरू पूजामा पनि हामी जाने गर्छन्। र उहाँहरू सबैजना लोकल हुनुहुन्छ। र आज एक दिनको भ्लग चाहिँ सबै यहाँ गुम्पाको हुने भयो र तपाईँहरूले पनि यो दर्शन गर्नुहोस् होला अन्तिमसम्म। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् होला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। र अहिले यो भ्लगलाई इन्जोय गर्नुहोस् होला अन्तिमसम्म। र अहिले भने चाहिँ यो गुम्पाको वरिपरि घुम्दै र पूजा गर्नुहुँदैछ। यो चाहिँ किन हो भनेपछि चाहिँ यो गुम्पाको साइड साइडमा सानो सानो यो मानिहरू हाल्नु भएको छ, बनाउनु भएको छ। यो चाहिँ यही पालि बनाउनु भएको र फिनिसिङ पनि भएको यही महिना। र आज यो पाङलाप्सोको दिन चाहिँ यो मानी पनि राप्ने गर्नुभएको उहाँहरूले र पूजा गर्नुभएको। र आजदेखि चाहिँ तपाईँहरू जो जो गुम्पामा आउनुहुन्छ, यो 108वटा मानी छ, यो तपाईँहरू सबैजनाले घुमाउनुहोस् होला र तपाईँहरूले प्रार्थना गर्नुहोस् होइन, आउनुहोस् र यसरी नै। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन प्लेसबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कमेन्ट गर्नुहोस् होला। र किन भन्दाखेरि जो जो यो गुम्पामा आउनु भएको छैन, यो जग्गा थाहा छैन, उहाँहरूको लागि यो भिडियो चाहिँ। र तपाईँहरूले जो जो आउनु भएको यो जग्गा थाहा हुने तपाईँहरूले र यो भिडियोलाई धेरैभन्दा पनि धेरै गाउँ पुऱ्याइदिनुहोस् होला। र जो चाहिँ यो गुम्पा दर्शन गर्नु पाउनु भएको छैन, फर्स्ट टाइम हुनुहुन्छ, उहाँहरूको सम्म पुगोस् र उहाँहरू पनि एउटा मौका पाओस् होइन यो गुम्पामा आउनु। र किनकि सालै पछि यसरी पाङलाप्सो पूजा हुने गर्छन् र अरू पूजाहरू पनि धेरै पूजाहरू हुने गर्छन् यहाँनिर। र तपाईँहरू आउनु सक्नुहुन्छ। र यो जग्गा चाहिँ कहाँनिर हो भन्यो भने चाहिँ सबसे फेमस जग्गा चाहिँ ट्याङ्की डाँडा हो। र ट्याङ्की डाँडा र साथैमा दुर्पिने डाँडा पनि बन्ने गर्छ, आँगने पनि बन्ने गर्छ। र यो जग्गाबाट चाहिँ सबै मान्छेले चिन्ने गर्छ होइन यो। आज चाहिँ पाङलाप्सो च्याकुङ गुम्पामा आएको थियो, फर्किँदैछु सकेर। र मसँग चाहिँ को को छ भने चाहिँ म छु, मेरो बुढी छ, अन्त अगाडि साली पनि छ। सालीको सर्टिफिकेट। छ्याङछ्याङ खाम्री गरिदिनुहोस्। अन्त अब चाहिँ फर्किँदै गरेको, पूजा पनि सकेर, पाङलाप्सो थियो आज। र फाइनली घर पनि आइपुगिसक्यौँ हामी। र आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई र कमेन्ट गर्नुहोस् होला र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। र यसरी भिडियो ल्याउँदै गर्छु र माया दिँदै गर्नुहोस् होला, धेरै गाउँ पुऱ्याइदिनुहोस् होला र यो भ्लगलाई माया गर्नुहोस् होला, पेजलाई पनि फलो गरिदिनुहोस् होला। Bye bye.